नमस्ते, यहाँहरूलाई मेरो युट्युब च्यानल व्याकरण गुरुमा हार्दिक स्वागत छ। आउनुहोस् आजको कक्षातर्फ लागौँ। यहाँहरू सबैलाई नमस्कार। मेरो युट्युब च्यानल व्याकरण गुरुमा फेरि पनि हार्दिक स्वागत छ। आउनुहोस् आजको हामी शब्दवर्गको कक्षामा विशेषण पढौँ। विशेषण, अब विशेष गरी विशेषण भन्दा बित्तिकै विशेषता बुझाउने शब्द। के को विशेषता बुझाउने त भन्दा नाम र सर्वनामको विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। नाम र सर्वनामको विशेषता बुझाउने काम विशेषणले गर्छ। नाम र सर्वनामको विशेषता बुझाउने शब्दलाई के भनिन्छ? विशेषण भनिँदो रहेछ। वाक्यमा नामसित कस्तो, कत्रो, कति, कुन भनी प्रश्न गर्दा उत्तरका रूपमा आउने शब्द विशेषण। अब कसरी छुट्याउने त विशेषण? जस्तै प्रश्न गर्ने कस्तो, कालो, निलो, गुलियो, अमिलो, चर्को, हैन? कत्रो, सानो, ठुलो, अग्लो, होचो। कति, धेरै, थोरै, केही, सयौं, हजारौं। कुन, जेठो, कान्छो, सानो, माइलो, अगाडिको। कसको, मेरो, हाम्रो, तिम्रो, उसको, आफ्नो आदि। यसरी हामीले पदवर्ग छुट्याउँदा वाक्यमा आएका शब्दहरूलाई कस्तो, कत्रो, कति, कुन, कसको भनेर प्रश्न गर्ने, त्यो प्रश्नको उत्तरमा आयो भने त्यो विशेषण हो भनेर पनि जान्न सक्दा रहेछौँ। अर्को, अब विशेषण हामीले विशेष गरी विशेषणका चाहिँ पाँचवटा प्रकारमा छुट्याउँछौँ। विशेषणलाई पाँच प्रकारमा छुट्याउँछौँ। गुणबोधक विशेषण, परिमाणबोधक विशेषण, सार्वनामिक विशेषण र भेदक विशेषण गरी विशेषणलाई हामीले पाँच प्रकारमा छुट्याएर पढ्छौँ। जस्तै गुणबोधक, गुणमा असल, असल, खराब, धनी, गरिब, तितो, पिरो आदि बुझाउने, गुण बुझाउने, हैन? असल, खराब, धनी, गरिब, तितो, पिरो, मिठो यस्तो बुझाउने गुणबोधक विशेषण। त्यस्तै परिमाण भनेको मात्रा बुझाउने परिमाणबोधक विशेषण, जस्तै धेरै, थोरै, थुप्रै, बढी, अलिकति, केही, निकै यस्ता शब्दहरू पनि विशेषणभित्र पर्दो रहेछ। त्यस्तै गुणबोधक, परिमाणबोधक। अब सङ्ख्याबोधकमा जाउँ है त। सङ्ख्याबोधक विशेषण निश्चित सङ्ख्या तोकेर आउँछ, जस्तै 1, 50, 100, पाँचौँ, प्रथम, द्वितीय, तृतीय भन्यो भने पनि त्यो सङ्ख्याबोधकभित्रै पर्छ। पहिलो, दोस्रो, तेस्रो, चौथो भन्यो भने पनि त्यो सङ्ख्याबोधकभित्रै पर्छ। एकदेखि लिएर हजार, लाख, करोड भन्यो भने जति सङ्ख्या बुझाउने शब्दहरू छन् तिनीहरू सबै सङ्ख्याबोधक विशेषणभित्र पर्दो रहेछ। त्यस्तै सर्वनामले पनि विशेषणको काम गर्छ, त्यसलाई सार्वनामिक विशेषण भनिन्छ। सार्वनामिक विशेषण जस्तै यो, त्यो, ती, जो, जे, जुन यस्ता सार्वनामिक विशेषणहरू सर्वनामले पनि विशेषणको काम गर्छ, त्यसलाई सार्वनामिक विशेषण भनिन्छ। अब अर्को भेदक विशेषण भन्ने छ। विशेष ध्यान दिनु है भाइ बहिनीहरूले, नामको पछाडि र सर्वनामको पछाडि त्यो षष्ठी विभक्ति चिन्ह छ नि, कोकाकी, रोरारी, नोनानी लाग्यो भने त्यो विशेषण बनिदिन्छ नि पदवर्गमा। हामीले विशेष ध्यान दिनुपर्ने कुरा है भाइ बहिनीहरू। भेदक विशेषण भन्छन् त्यसलाई, जसमा चाहिँ त्यो के छ त नाम र सर्वनामको पछाडि षष्ठी विभक्ति चिन्ह कोकाकी, रोरारी लाग्यो भने, जस्तै रामको, उसको, मेरो, तेरो, हैन, तिम्रो यसरी आइदियो भने त्यो के हुन्छ? भेदक विशेषण हुन्छ। यो कुरालाई विशेष ध्यान दिनु होला भाइ बहिनीहरूले, विशेष ध्यान दिनु होला। नाम सर्वनाममा षष्ठी विभक्ति चिन्हहरू कोकाकी, रोरारी, नोनानी आयो भने त्यो विशेषण बन्छ भन्ने कुरा नबिर्सनुस्, यसलाई याद गर्नु होला भाइ बहिनीहरूले। विद्यार्थी भाइ बहिनीहरूले विशेष ध्यान दिनु होला। क्रियायोगी, क्रियायोगी क्रियाको विशेषता, कामको समय, स्थान, कारण, तरिका आदि बुझाउने शब्दलाई क्रियायोगी भनिन्छ। क्रियाको विशेषता, कामको समय, स्थान, कारण, तरिका आदि बुझाउने शब्दलाई के भनिँदो रहेछ? क्रियायोगी भनिन्छ अथवा क्रियायोगी भनिन्छ। क्रियायोगी कहाँ, कहिले, कसरी, किन भन्ने प्रश्न गर्दा उत्तरका रूपमा आउने शब्दलाई पनि क्रियायोगी भनिन्छ। जस्तै कहाँ, कोठामा, पोखरामा, टेबलमा, मेलामा, कहिले, अहिले, हिजो, पहिले, भर्खरै, अस्ति नै, कसरी, बेसरी, ढपक्क, मनमनै, यसरी, सुस्तरी, किन, पढ्न, भनेर, हुनाले, सकुन्जेल, यस्ता शब्दहरू क्रियायोगी शब्दहरू हुन्। क्रियायोगीलाई क्रिया विशेषण पनि भनिन्छ। विशेष गरी क्रियायोगी भनेको क्रियापदसँग सोझो सम्बन्ध राख्ने शब्द, क्रियापदसँग सोझो सम्बन्ध राख्ने शब्द क्रियायोगी हो। यसलाई क्रिया विशेषण पनि भनिन्छ। क्रियापदसँग सोझो सम्बन्ध राख्ने, विशेषणको विशेषता बुझाउने अथवा क्रियापद र विशेषण दुवैको विशेषता बुझाउने त्यस्तो शब्दलाई क्रिया विशेषण पनि भनिन्छ। जस्तै एउटा उदाहरणबाट बुझ्नु अझै क्रियायोगीलाई प्रष्टसँग। जस्तै धेरै ठुलो पानी पर्यो, उदाहरण बुझ्नुहोस् है, धेरै ठुलो पानी पर्यो भन्ने एउटा वाक्य छ। अब यो वाक्यमा चाहिँ शब्दहरू आएका छन्, धेरै ठुलो पानी पर्यो, धेरै ठुलो पानी पर्यो। कतिवटा शब्द छन्? चारवटा पदहरू छन् है। अब ती चारवटा पदहरूमा धेरै ठुलो पानी पर्यो भन्दाखेरि अब यो धेरै भन्ने पद शब्द छ, त्यसले ठुलो भन्ने विशेषणले चाहिँ धेरैको विशेषता बुझाएको छ यहाँ। त्यसैले त्यो धेरै चाहिँ के हुन गयो त? त्यो धेरैले विशेषणको पनि विशेषता बुझाएको कारणले त्यो क्रिया विशेषण हुन गयो। धेरै क्रिया विशेषण हुन गयो अनि ठुलो चाहिँ के भयो त? विशेषण भयो। ठुलो पानी, त्यसले नामको विशेषता बुझायो। त्यसैले हामीले ध्यान दिनुपर्ने हुन्छ, हामीले क्रिया विशेषण छुट्याउँदा त्यो शब्द पद कसरी आएको छ त, यी कुरामा हामीले विशेष विचार पुर्याउनु पर्ने हुन्छ। अब क्रियायोगी चिन्ने अन्य केही तरिकाहरू छन्, जस्तै अरी प्रत्यय लागेर बनेका शब्दहरू, अरी प्रत्यय लागेर, जस्तै यसरी, उसरी, कसरी, जसरी, हैन, अरी प्रत्यय लागेर बनेका शब्दहरू सबै के हुन्छन् त पदवर्गमा क्रियायोगी हुन्छ। जस्तै यसरी, उसरी, कसरी, जसरी, कस्तरी, यस्तरी आदि। त्यस्तै पञ्चमी विभक्ति देखिबाट र सप्तमी विभक्ति मा लागेर बनेका शब्दहरू, पञ्चमी विभक्ति देखिबाट र सप्तमी विभक्ति मा लागेर बनेका शब्दहरू पनि क्रियायोगी हुन्छन्। जस्तै पाल्पादेखि, इलामबाट, घरमा, विद्यालयमा भन्यो भने यिनीहरू पनि के हुँदो रहेछ? क्रियायोगी हुँदो रहेछ। त्यस्तै अर्को छ एर, तै, दै, उन्जेल, यी, एकाले, दा, ता, दाखेरी प्रत्यय लागेर बनेका शब्दहरू, जस्तै खाएर, खाँदै, पढुन्जेल, लेखुन्जेल, पढी, पढेकाले, जाँदा, बस्दा, हैन, जाँदाखेरि, भन्दाखेरि, यस्ता प्रत्यय लागेर बनेका शब्दहरू पनि के हुँदो रहेछ? क्रियायोगी नै हुँदो रहेछ। यस्ता किसिमका अरू पनि छन् क्रियायोगी छुट्याउने तरिकाहरू भाइ बहिनीहरूले। पछि करणले भन्ने अर्थ बुझाउने शब्दहरू पनि क्रियायोगीभित्र नै पर्दछ। जस्तै करणले भन्ने बुझाउने, करणले भन्ने बुझाउने शब्दहरू भाइ बहिनीहरू, करणले भन्ने अर्थ बुझाउने शब्दहरू जस्तै लेख्नाले, आरामले। यो करण भनेको विभक्ति है, करणकारक विभक्ति, कर्ताले कर्मलाई करणले, लेख्नाले, आरामले, मजाले, बोल्नाले, हिँड्नाले, गर्नाले हो। यिनीहरू पनि के हुन्छ त? पदवर्गमा क्रियायोगीभित्र पर्दछन्। त्यस्तै गरी सबै अनुकरणात्मक शब्द, जति पनि अनुकरणात्मक शब्द हुन्छन् भाइ बहिनीहरूले के ध्यान दिनु पर्यो भन्दा त्यो सबै पदवर्गमा क्रियायोगीभित्र पर्छ। जस्तै लटरम्म, ढकमक्क, फटाफट, थपक्क, भुर्र, खुर्र, हैन, यस्ता शब्द हुन्छन् नि जति पनि, ती अनुकरणात्मक शब्द जति सबै के हुन्छन् त? क्रियायोगी नै हुन्छन्। त्यस्तै नामसँग नामयोगी र अन्यसँग अव्यय, अन्य शब्दसँग चाहिँ अव्यय जोडिएर आएर बनेका शब्दहरू। नामसँग नामयोगी जोडिएर आयो भने जस्तै घरतिर भन्यो, घरतिर भनेर सबैलाई रेखाङ्कन गरेको छ भने त्यो के हुने भयो? क्रियायोगी हुने भयो। घर मात्रै भन्यो भने नाम भयो, तिर मात्रै भन्यो भने नामयोगी भयो, तर घरतिर भनेर पुरैलाई रेखाङ्कन गर्यो भने त्यो क्रियायोगी हुने भयो। त्यस्तै गरी अव्ययसँग जोडिएर बनेका शब्दहरू, अव्ययसँग जोडिएर बनेका शब्दहरू पनि के हुन्छन् त? तिनीहरू पनि क्रियायोगी नै हुन्छन्। र अब यसरी हामीले क्रियायोगी छुट्याउँदा फेरि विशेष ध्यान दिनुपर्ने कुराहरू, क्रियायोगी चिन्ने यिनीहरू तरिकाहरू हुन्। पक्कै पनि भाइ बहिनीहरूले यी तरिकाहरूको बारेमा बुझ्नुभयो होला। फेरि हामी अर्को कक्षामा फेरि अन्य शीर्षकहरूमा छलफल गर्नेछौँ। आजलाई यति गरौँ। हस्त, धन्यवाद।